Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। प्रस्तुत छ आजका प्रमुख समाचार।
कालेबुङको 11 माइलमा गत महिनामा आगलागीको चपेटमा परेका 7 परिवारलाई जीटीएबाट आर्थिक सहयोग प्रदान। दार्जिलिङमा आजबाट गोर्खे हाट सुरु। भारत नेपाल सीमास्थित गौर सिन्जोत हनुमान मन्दिरको नजिक पुलिसको कारबाहीमा दुई महिला पक्राउ। भारतीय जनता पार्टीले गोर्खा समुदायको आत्मा सम्मानसँग खेल्ने काम गरेको छ, देव प्रकाशको भनाई।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब सुन्नुहोस् समाचार पूर्ण विस्तारमा।
कालेबुङको 11 माइलमा गत महिनामा आगलागीबाट 7 परिवारको सम्पत्ति नष्ट भएको थियो। उक्त घटनालाई लिएर जीटीए प्रमुख कार्यपाल अनित थापाले सहयोगको घोषणा गर्दै आगलागी पीडित परिवारलाई 2,44,000 रुपियाँको सहयोग राशि दिने जानकारी दिए। यसबीच नगरपालिका अध्यक्ष रवि प्रधानलाई जमिनको कागजपत्रदेखि लिएर भोटर कार्ड, आधार कार्ड जस्ता महत्त्वपूर्ण कागजात तयार गर्न सहयोग पुर्याउन अनुरोध गरेका छन्। जीटीएको तर्फबाट पहिलो किस्ता 1,22,000 आज प्रदान गरिनेछ र बाँकी रकम चाँडै उपलब्ध गराइनेछ। थापाले समाज र सङ्घ संस्थाहरूको सहयोगको सराहना गरेका छन्।
तपाईँहरूको यो घटना मैले सोसियल मिडियाको थ्रुबाट देख्नु पाएँ। म त्यति बेला आउनु सकिनँ तपाईँहरूको माझ, म बाहिर राजस्थानमा थिएँ मेरो फ्यामिलीहरूसँग। अनि त्यति बेला मैले तुरन्त हाम्रो एमएलए साहब रवि सरसँग मैले कन्ट्याक्ट गर्दाखेरि उहाँहरू स्पटमा पुगेर पनि मैले त्यो मतलब भएको भन्दा 4-5 घन्टा पछाडि मैले त्यो देखेँ घटना। त्यहाँदेखि उहाँले मलाई ब्रिफ गर्नुभयो, यस्तो यस्तो भयो भनेर। अनि यहाँको समाज, यहाँको क्लबहरूले राम्रोसँगले सहयोग गरेर एकदमै नहुने घटना घट्यो। अब घटना घटिसक्यो। हेर्नुहोस्, हाम्रो सरले भनेको जस्तो तपाईँहरूको लाइफ सेभ भयो यस्तो घटनाबाट पनि। मतलब लाइफ छ भने फेरि अगाडि धेरै कुरा हुन्छ। अब तपाईँहरूको जुन लोकेसन है, राम्रो लोकेसनमा छ यो, तर अगाडि फेरि तपाईँहरूले त्यो धेरै कुरा गर्नु सक्नुहुन्छ। तपाईँहरू डिसहार्टन नहुनुहोस्। नहुने घटना घटिहाल्यो, तर अब नहुने घटना घटेपछि हामी डिसहार्टन भएर बस्यो भने अगाडि काम गर्नु सक्दैन हामीले। हेर्नुहोस्, अगाडिको लाइफ त धेरै छ नि त। अब यो घट्नु त्यो घटिहाल्यो, अब यसमा हामी स्टिक भएर बस्नु हुँदैन। पर्नु त तपाईँहरूलाई परेको छ भन्नेलाई सजिलो छ। जसरी अब हामीले बोल्छौँ, अरूले बोल्छ, अरूले आएर काउन्सिलिङ गर्छ, तपाईँहरूलाई उयो गर्छ, भन्नेलाई सजिलो छ, पर्नेलाई तपाईँहरूलाई एकदमै परेको छ। किन हिजोसम्म तपाईँहरू व्यवस्थित घरमा बसिरहनु भएको थियो भने आज एउटा रिलिफ सेन्टरमा बस्नु परेको छ, तपाईँहरूलाई त्यो मार्का छ। र पनि अब अहिले यहाँ हाम्रो कम्युनिटीमा, हाम्रो सोसाइटीमा समाज, सङ्घ संस्था सबैले एउटा हेल्प गर्ने हाम्रो एउटा संस्कार छ यहाँ पहिलादेखिको। त्यो संस्कार राम्रो संस्कार हो, किनभने तपाईँहरू पनि धेरै हामी जस्तै पुर्खा पुर्खादेखि बसेर आउनु भएको यहाँकै मान्छेहरू तपाईँहरू। सो हामी तपाईँहरूलाई एउटा आत्मीयता देखाउनु पनि आएको। अनि त्यति बेला म त्यही टाइममा चाहिँ तपाईँहरू भएकोमा आउनु पाइनँ, म क्षमा प्रार्थी पनि छु, किनभने म बाहिर थिएँ त्यति बेला।
आफ्नै गाउँ घरमा बसेर केही गर्छु भन्ने सोच राखेका महिलाहरूलाई स्वावलम्बी बनाउन प्लेटफर्म दिने सोच लिएर आजदेखि दार्जिलिङ सरकारी महाविद्यालय परिसरमा रहेको पार्किङ परिसरमा आइतबारे गोर्खे हाट सुरु गरिएको छ। आइतबारे गोर्खे हाट सञ्चालन समितिको आयोजनामा सुरु गरिएको आइतबारे गोर्खे हाटको उद्घाटन दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीको बाहुलीबाट विधिवत रूपमा गरियो। उक्त पार्किङको छतमा आइतबारको दिन हाट लाग्ने हुनाले सिजनको समय हाट लगाउने ठाउँमा गाडी राख्न नदिने जानकारी पनि नगर अध्यक्ष ठकुरीले मिडियालाई दिए। सोही अवसरमा कुराकानी गर्दै उनले आफ्नै ठाउँमा स्वनिर्भर बन्न चाहने महिलाहरूलाई प्लेटफर्म दिन हेतु आइतबारे गोर्खे हाट सुरु गरिएको बताएका छन्।
जुन एरियामा र सदर 2 क्षेत्रमा हाम्रो श्रीमान अमृत योन्जनज्यू र सम्पूर्ण यहाँका सोसियल सोसाइटिजहरूले को तत्त्वावधानमा र म्युनिसिपालिटीको एउटा गाइडेन्समा हामीले यो गोर्खे हाट सन्डे मार्केट चाहिँ यहाँनिर अब लाउने भनेर एउटा हामीले सोच राखेका छौँ। र यो चाहिँ लोकल वुमेन अन्टरप्रिनर्सहरूलाई उनीहरूलाई एउटा प्लेटफर्म दिनको हेतु यो चाहिँ स्टार्ट गरेको हो। र जति पनि यहाँनिर दोकानहरू लाउने हुनेहरू छ, सबै लेडिजहरू चाहिँ यहीँकै वरिपरि क्षेत्रबाट आउनुभएको हो। र जस्तो कि सोम कमानबाट, सिङताम क्षेत्रबाट, टकभर क्षेत्रबाट र हाम्रो यहीँ सिंहमारी क्षेत्रबाट नै उहाँहरू घरमा बसोबास गरेर केही गर्छु भन्ने इच्छा राखे तापनि एउटा प्लेटफर्म नपाउँदाखेरि चाहिँ हामीले एउटा यो सोच राखेर यो प्लेटफर्म हामीले क्रिएट गरिदिएको छौँ र यसमा।
भारत नेपाल सीमास्थित गौर सिन्जोत हनुमान मन्दिरको नजिक पुलिसको कारबाहीमा 19 ग्राम ब्राउन सुगर र 4,70,500 रुपियाँ नगदसहित दुई महिलालाई पक्राउ गरिएको छ। पक्राउ परेका महिलाहरू रजनी गिरी 30 वर्षीय र रिया दास 29 वर्षीय गौर सिन्जोतका निवासी हुन्। गुप्त सूचनाका आधारमा पुलिसले उक्त अभियान सञ्चालन गरेको हो। पुलिसका अनुसार गौर सिन्जोत क्षेत्रको एक घरमा छापा मारेर मादक पदार्थ र नगद रकम बरामद गरिएको छ। घटनास्थलबाट दुई महिलालाई पक्राउ गरी आज सिलगढी अदालतमा पेश गरिएको छ। पुलिसले घटनाको अनुसन्धान गरिरहेको छ। भारतीय जनता पार्टीका क्षेत्रीय अध्यक्ष देवप्रकाश सहितका नेताहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झण्डा समातेका छन्। 9 नम्बर गाउँ तकदा ग्लेनमोन समष्टिमा आयोजित सभामा भारतीय जनता पार्टीका बुथ कमिटी अध्यक्ष र अन्य नेताहरूले नवगठित राजनैतिक दल इन्डियन गोर्खा जनशक्ति फ्रन्टसँग सहकार्य गर्ने निर्णय लिएका छन्। सभामा उपस्थित सभासद सन्नी बमजनले पार्टीको झण्डा समर्पण गर्दै समर्थकलाई स्वागत गरे। देवप्रकाशले भारतीय जनता पार्टीले गोर्खा समुदायको आत्मसम्मानसँग खेल्ने काम गरेको भन्दै इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा सामेल हुने निर्णय गरेको बताएका छन्।
धेरै खट्यौँ, तर बीजेपीलाई हामीले यो बुथबाट पनि जिताएकै हो। तर बीजेपीले जितिसकेपछि चाहिँ हामीलाई केही सोधीखोजी गरेन। अनि हामीलाई के हाम्रो गाउँघरमा के समस्या छ केही कुरो पनि यहाँको मण्डलहरूले पनि हामीलाई सोधीखोजी गरेन। अनि हामीले उनीहरूको लागि चाहिँ बहुतै खटेर मेहनत गरेर हामीले बुथहरू जितायौँ। तर आजसम्म पनि हामीलाई उहाँहरूले सोधीखोजी नगर्दाखेरि हामीले कुनै पनि एउटा पार्टीमा सामेल हुनुको लागि हामीले खोजिरहेको थियौँ, जसमा कि त्यो पार्टीले चाहिँ हामीलाई भविष्यमा केही हाम्रो जनताको लागि, हाम्रो यो गाउँ समाजको लागि केही गर्छ भनेर हामीले नजरअन्दाज गरिरहेको थियौँ। तर हामीले नजरअन्दाज गर्दा गर्दा जुन चाहिँ भर्खरै यहाँनिर जनशक्ति फन्ड, इन्डियन जनशक्ति फन्डको एउटा जन्म भएको छ, उदय भएको छ, यो पार्टीले चाहिँ केही हाम्रो समाजलाई माथि उत्थान गर्नुको लागि केही गर्छ भन्ने हामीले सोच लिएर हामीले यो झन्डा ग्रहण गरेको छौँ। र
आगामी 27 जनवरी 2025 को सोरेङमा हुने प्री सोनाम लोचार उत्सवको तयारीका लागि आज एसकेएम जिल्ला पार्टी कार्यालयमा महत्त्वपूर्ण बैठक आयोजना गरिएको छ। कार्यक्रममा मुख्यमन्त्री प्रेमसिंह तामाङ प्रमुख अतिथिको रूपमा उपस्थित हुनेछन्। उक्त बैठकमा नर्बु तामाङलाई समिति प्रमुखको रूपमा नियुक्त गरिएको छ। बैठकको अध्यक्षता एसबी मोक्तानले गरेका थिए भने कार्यक्रमको सफलता सुनिश्चित गर्न सामूहिक प्रयास र योजनामा जोड दिएको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा समर्थनको क्रम जारी रहेको छ। आज पुल बिजनबारी गोक समष्टि अनि खरसाङ महकुमा अन्तर्गत मार्गरेट्स होप बाँसगारीबाट भागोप्रमो अनि गोरामोमो त्यागेर अजय एडवर्डको भिजनलाई आत्मसात गर्दै पार्टी केन्द्रीय कार्यालय दार्जिलिङमा पार्टीका प्रमुख संयोजक अजय एडवर्डको उपस्थितिमा पार्टीको झण्डा ग्रहण गर्दै पार्टीमा सामेल भएका छन्।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्राम।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
Punjab state dear Lohri Makar Sankranti bumper 2025 प्रथम पुरस्कार 10 करोड ग्यारेन्टीड। ड्र 18 जनवरी। टिकट मात्र 500 रुपियाँ। प्रथम पुरस्कार 10 करोड केवल बिक्री भएका टिकटबाट। हेर्नुहोस् लाइभ ड्र। हेर्ने मात्रै होइन, किन्ने पनि। जाऊ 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 जाऊ।
Punjab state dear Lohri Makar Sankranti bumper 2024 मा प्रथम पुरस्कार विजेता दिनेश कुमार पाण्डे र चन्ना राम। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani building, new market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, third mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर वीडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani DG Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।
At Modi Public School, Siliguri, we turn inception to perfection. Admission is now open for nursery to class 4 and class 11, commerce, science, and humanities. Discover world-class academic facilities, smart classes, a robotics lab, music and dance studios, and even culinary classes by Master Chef Joseph Rosero. Explore exceptional sports amenities guided by dedicated coaches. Residential facilities? We've got separate hostels, pastoral care, and nutritious meals by expert chefs. Call 9564777747. Modi Public School, Siliguri, your gateway to a brighter future. Mahavir Electricals 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कंपेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। Mahavir Electricals, Sevak Road, Siliguri, 9932018834।
2024 comes to an end.
But for savings, is there an end?
Uh-huh, now that is Royal Oak's trend.
Royal Oak Furniture's year-end sale up to 70% off, plus home decor gifts.
In every media, this news should trend.
Are you looking for a best boarding school in West Bengal?
We got you. Welcome to Mayur School, Siliguri.
In collaboration with Mayo College General Council, Ajmer.
Why Mayur?
12 acres of area with huge infrastructure, AC bus facility, modern and advanced education, holistic development, AC boarding house, computer lab, smart classroom, sports complex, semi-Olympic swimming pool, library and hostel facility, Rohit Sharma Cricket Academy.
Admission open for new session 2025 and 2026.
Pre-primary, nursery, LKG, UKG and class 1 to 8.
Scholarship up to 30% off on tuition fee.
विश्रामपछि समाचार पुनः विस्तारमा। गत 3 जनवरीमा विश्व हिन्दू महासङ्घद्वारा आयोजित एक विशेष कार्यक्रममा इस्कनका वरिष्ठ साधु र गभर्निङ बडी सदस्य पूजनीय श्री जयपताका स्वामी महाराजलाई हिन्दू रत्न पुरस्कारद्वारा सम्मानित गरियो। स्वास्थ्य समस्याका कारण उनी व्यक्तिगत रूपमा कार्यक्रममा उपस्थित हुन नसके तापनि उनका प्रमुख शिष्य श्री भक्ति पुरुषोत्तम स्वामीले उनको तर्फबाट पुरस्कार ग्रहण गरे। श्री जयपताका स्वामी महाराजले विश्वभर कृष्ण भक्ति र वैदिक संस्कृतिको प्रचारमा महत्त्वपूर्ण योगदान दिएका छन्। उनको नेतृत्वमा इस्कनले भारत, नेपाल, बङ्गलादेश, दक्षिण अफ्रिका र अफ्रिकामा आफ्नो प्रभाव फैलाएको छ। यस पुरस्कारले उनको योगदान र समर्पणलाई सम्मानित गर्दछ। पहाड र तराईको सङ्गमस्थल दुधेमा आज 5 जनवरीको दिन वनभोज खानेहरूको भिड देखियो। व्यवस्थित वनभोज स्थल नभए तापनि बालासन खोलाको किनारमा धेरै मानिसहरू वनभोज खाएर रमाइरहेका देखियो।
अर्कोतिर पुटुङ चियाबारीको खोपरेल छोटा टिङलिङ माझको मन्जा खोलाको किनारमा पनि वनभोज खानेहरूको भिड दिनहुँ बढिरहेको छ। स्वच्छ वातावरण, विशुद्ध मन्जा खोलाको पानी, चारैतिर हरियाली, कम भिडभाडले यहाँ वनभोज खानेहरूको चासो बढेको हो। यस स्थानलाई व्यवस्थित पर्यटन केन्द्र वा वनभोज स्थलको रूपमा निर्माण गरिए अझ बेसी पर्यटकहरू आउने स्थानीयवासीको भनाइरहेको छ। कालेबुङ पावर लिफ्टिङ एसोसिएसनले आगामी मार्च महिनामा राष्ट्रिय स्तरको पावर लिफ्टिङ प्रतियोगिता आयोजना गर्ने भएको छ। एसोसिएसनका अध्यक्ष प्रवीण शाक्यका अनुसार प्रतियोगिताको सफलताका लागि व्यापक तयारी भइरहेको छ र यसले कालेबुङका युवाहरूमा खेलकुदप्रतिको रुचि र स्वास्थ्यप्रतिको जागरुकता बढाउने लक्ष्य राखिएको छ। यसैबीच एसोसिएसनका सौरभ गर्गले कालेबुङका खेलाडी विवेक पाखरिङको Mister Flex Fitness and Body Building प्रतियोगितामा सहभागिताको जानकारी दिएका छन्।
हाम्रो कालिम्पोङ क्षेत्रका कालिम्पोङ पावर लिफ्टिङ एसोसिएसन नयाँ एसोसिएसन औपचारिक रूपमा गठन गरिएको छ। यो एसोसिएसन मार्फत हामी कालिम्पोङवासी युवाहरूमा खेलकुदप्रतिको जागरण र अनुशासनको भावना जगाउँदै स्वास्थ्य र फिटनेसलाई अभिवृद्धि गर्ने लक्ष्य राखेका छौँ। हामी यहाँ आउँदो मार्च महिनाको 9 तारिक हाम्रो एसोसिएसनको पहिलो कार्यक्रम ऐतिहासिक अवसरमा पावर लिफ्टिङ फेडरेसन तथा खेलकुद प्रेमी सबैलाई हाम्रो कार्यक्रममा सादर निमन्त्रणा गर्दछौँ।
जौटार स्टेडियममा आजदेखि शीतकालीन फुटबल प्रशिक्षण शिविर सुरु भएको छ। क्षेत्र विधायक आदित्य गोलेले यस शिविरको औपचारिक रूपमा उद्घाटन गरेका छन्। सोरेङ जिल्ला फुटबल सङ्घ र सिक्किम सरकारको खेल तथा युवा मामिला विभागको समन्वयमा सञ्चालन हुने यो शिविर आगामी 5 फरवरीमा समापन हुनेछ। शिविर 6 देखि 17 वर्ष उमेर समूहका खेलाडीहरूको लागि सञ्चालन हुनेछ, जहाँ सुरेन छेत्री, नेमछिरिङ लेप्चा, सन्जु प्रधान, विकास जैरू जस्ता प्रख्यात फुटबल प्रशिक्षकहरूले खेलाडीहरूलाई तालिम दिनेछन्।
हेर्नुहोस् त, 12 महिनामा तपाईँको 10 महिना त किताबसँगै नै नानी बित्छ। त्यहाँदेखि त्यो 2 महिना पनि कोचिङ क्लास हालेर उहाँलाई किताब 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 मात्रै आजको दिनमा त्यो भइरहेको छ है। Academics is important, very important, किनभने एकाडेमिक्स तपाईँहरू एकदमै राम्रो के भन्छ मार्क्स लिएर पछिको दिनमा राम्रो भयो भने तपाईँको फ्युचर बनिन्छ। तर सँगसँगै तपाईँको आफ्नो प्यासन, आफ्नै हबी, स्पोर्ट्स होस् कि आर्ट्स होस् कि म्युजिक होस् कि, त्यसमा पनि हाम्रो पेरेन्ट्सहरूले अनि नानीहरूले ध्यान दिनुपर्छ भनेर चाहिँ मेरो भनाइ छ। अनि यो सक्दो विन्टर हलिडेमा चाहिँ हाम्रो नानीहरूलाई कोचिङ क्लास नपठाएर चाहिँ बरु कोचिङ क्याम्पहरूतिर हाल्नुपर्छ हाम्रो पेरेन्ट्सहरूले है। स्पोर्ट्सको होस् कि आर्टको होस् कि म्युजिकको होस् कि बरु घुम्नु नै पठाउनुहोस् है। उहाँले त्यो गऱ्यो भने चाहिँ के हुन्छ भने अल राउन्ड डेभलपमेन्ट हुन्छ उहाँहरू।
दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ झेपी ग्रामको काङ्केबुङ निवासी श्याम लिम्बूको 20 वर्षीय छोरा अश्विन लिम्बू किडनी समस्याले ग्रस्त भएपछि परिवार सङ्कटमा परेका छन्। उनलाई उपचारको निम्ति ठूलो रकम लाग्ने भएकाले उक्त रकम परिवारले मात्रै जुटाउन असमर्थ भएपछि सबैलाई सहयोगको हात बढाइदिने परिवारले जनाएको छ। एक भिडियो जारी गर्दै पीडितकी दिदी सृजना लिम्बूले आफूहरू निकै समस्यामा परेकाले सबैलाई सहयोग गरिदिने अनुरोध समेत गरेकी छन्।
यो भिडियो बनाउनको मुख्य उद्देश्य के रहेको छ भने मेरो भाइ उमेर सानै 20 वर्ष र यो सानै बाल्य अवस्थामै उसलाई क्रोनिक किडनी डिजिजले ग्रस्त भएको छ र उसको किडनी ट्रान्सप्लान्टको निम्ति धेरै नै रकम चाहिएको छ। सबै गाउँ समाज, विभिन्न एसएसजी ग्रुप र सम्पूर्ण सहयोगी दलहरूले सहयोग गर्दै नै आइरहनु भएको छ। तरै पनि आफ्नो घरको आर्थिक अवस्था एकदमै नाजुक भएको कारण आज तपाईँहरू माझ यो सामाजिक सञ्जालद्वारामा सामाजिक।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।